नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। संघीय संसदबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित बजेटको सिद्धान्त र प्राथमिकतामाथि मंगलबारबाट छलफल हुने।
वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
सहमतिको आधारमा संविधान संशोधन प्रक्रिया अघि बढाउने प्रधानमन्त्री ओलीको भनाई, राजतन्त्र पुनर्स्थापनाको सपना नदेख्न चेतावनी।
प्रतिगामी सपना काम लाग्दैन।
पहिचानका मुद्दा पेचिलो बनाउन माओवादी लागि परेको दाहालको दाबी, लोकतान्त्रिक विधि अनुसरण गर्न धरानका प्रमुख साम्पाङलाई आग्रह।
आत्मसमीक्षा गरेर नै हामी अहिले।
निजामती विधेयक चाँडो टुङ्गाउन संसदीय समितिको ताकेता, कुलिङ पिरियड र सेवा उमेर हदमा सहमति खोज्ने गृहमन्त्रीको प्रतिबद्धता।
त्यसलाई एकैचोटि 60 लाने कि चरणबद्ध लाने?
सप्तकोशीको तटबन्ध मर्मत सम्भारमा भारतले गुणस्तरहीन काम गरिरहेको खुलासा, बर्सातमा डुबान हुने भन्दै सप्तरीका स्थानीय चिन्तित। रुससँग प्रत्यक्ष वार्ताको लागि तयार रहेको जेलेन्स्कीको भनाई, स्थायी र भरपर्दो युद्धविराम पुष्टि गर्न मस्कोलाई आह्वान। र साफ अन्डर-19 च्याम्पियनसिपमा आज नेपाल श्रीलङ्कासँग भिड्दै जित निकाले नेपाल सेमिफाइनलमा पुग्ने। खबरको सिलसिला प्रारम्भ गरौँ नीति तथा कार्यक्रम पारित सम्बन्धी प्रसङ्गबाट। संसदका दुवै सदनबाट आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम पारित भएको छ। प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गरेका हुन्।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला।
प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गरिएको थियो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।
नीति तथा कार्यक्रममाथि एकल र संयुक्त गरी कुल 37वटा संशोधन प्रस्ताव दर्ता भएका थिए।
यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
ती सबै अस्वीकार भएका थिए। यही वैशाख 19 गते नीति तथा कार्यक्रम सदनमा प्रस्तुत भएको थियो।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
त्यसमा वैशाख 22 देखि 28 गतेसम्म निरन्तर छलफल भएको थियो। छलफलको अन्तिम दिन आज प्रधानमन्त्री केपी ओलीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। त्यस्तै सरकारको आगामी आर्थिक वार्षिक नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतबाट पारित भएको छ। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब दिए पश्चात निर्णयार्थ पेश गरिएको संशोधन प्रस्ताव अस्वीकृत भएसँगै बहुमतले पारित भएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले ध्वनि मतको आधारमा नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गरे। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। वैशाख 30 गतेदेखि आगामी आर्थिक वर्षको विनियोजन विधेयकमाथिको सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल प्रारम्भ हुनेछ। नेपालको संविधान अनुसार प्रत्येक वर्षको जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षको लागि तयार पारेको विनियोजन विधेयक बजेट संघीय संसदको संयुक्त बैठकमा पेश गर्ने व्यवस्था छ। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता संघीय संसदमा पेश गरेको छ। आज प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता छलफलको लागि गर्ने प्रस्ताव पेश गरेका हुन्। मन्त्री पौडेलले संसदले पारित गरेको नीति तथा कार्यक्रम अनुरूप सिद्धान्तहरूका आधारमा बजेट आउने बताए।
अब हामी उद्यमशीलता प्रवर्धन र आधुनिक प्रविधिको प्रयोगबाट उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्दै सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्न, विकास, समृद्धि एवं सामाजिक न्यायको राष्ट्रिय अभिभारा पूरा गर्दै लोकतान्त्रिक मूल्यमा आधारित समाजवादतर्फ तीव्र वेगका साथ अघि बढ्न जरुरी छ। अन्तमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलको क्रममा मान्य सदस्यहरूबाट प्राप्त हुने विचार, विश्लेषण र सुझावलाई महत्त्वपूर्ण आधारको रूपमा लिई आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्ने विश्वास दिलाउँदछु। विनियोजन कुशलता र बजेट प्रणालीमा अनुशासन कायम गरी अर्थतन्त्रमा आशा एवं विश्वास जगाउन आगामी वर्षको बजेटले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने म विश्वास व्यक्त गर्दछु।
अर्थमन्त्री पौडेलले अर्थतन्त्रका उदयमान क्षेत्रलाई प्रोत्साहन गरिने, निजी क्षेत्र मैत्री, प्रतिस्पर्धी र आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिने बताए। नीतिमा निरन्तरता, अर्थतन्त्रमा गतिशीलता र विकासमा तीव्रता हासिल गर्नुपर्ने अहिलेको आवश्यकता भएको बताए। विकासको ढाँचा, गति र संस्कृति बदल्नुपर्ने आवश्यकता रहेको बताए। प्रधानमन्त्री केपी ओलीले सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रतिनिधि सभामा नीति कार्यक्रममाथिका प्रश्नको जवाफ दिँदै उनले राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने प्रयास सरकारले गरिरहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले राजतन्त्र पुनर्स्थापना हुन नसक्ने समेत जिकिर गरे।
डिजाइन कस्तो खालको चाहिँ प्रोजेक्ट बनाउने हो होइन अब अगाडि। आज खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने सङ्घोष गर्नुहुन्छ र देशलाई प्रतिगमनमा लाने हुङ्कार गर्नुहुन्छ। अचम्म लाग्छ मलाई, के गरेको यो? जेठ 15 गते, यसपल्टको जेठ 15 गते होइन, अब आउने कुनै पनि जेठ 15 गते पर्खिनुहोस्, तपाईँहरूको सपना साकार हुने छैन। यो प्रतिगामी सपना काम लाग्दैन, यसमा जोड नगर्न म आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्ट्याउने शङ्खघोष गरिएको भन्दै प्रतिगमनमा लैजाने हुङ्कार नगर्न चेतावनी समेत दिए। उनले आफूले गरेको जस्तै सोचेर अरूलाई गाली गलौज नगर्न प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह पनि गरे।
के काम, वडाको के काम? सरकारले आफ्ना नीति सार्वजनिक गर्दा पूर्ववर्ती सरकारले सुरु गरेका संविधान र कानुन सम्मत तर सान्दर्भिक नीति र कार्यक्रमलाई निरन्तरता दिन्छ, दिनुपर्छ र दिइएको पनि छ। केही माननीय सदस्यहरूका प्रस्तुत नीति कार्यक्रम उही र उस्तै भन्ने टिप्पणीलाई यसै सन्दर्भमा बुझिदिन आग्रह गर्दछु।
अध्यक्ष ओलीले नीति तथा कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा विपक्षी दलका सांसदहरूले टिप्पणी भन्दा पनि गाली गलौजको भाषा बोलेको गुनासो गरेका हुन्। प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले हिमाली क्षेत्रमा बढ्दो जलवायु सङ्कटलाई सम्बोधन गर्ने दावी गरे। राष्ट्रिय गौरवका आयोजनाहरूको पुनरावलोकन गरी चालु परियोजनालाई सम्पन्न गरिने प्रधानमन्त्री ओलीले बताए। मुलुकमा नयाँ ढङ्गले मल कारखाना स्थापना हुने पनि उनको भनाइ छ। मलखाद बनाउने फर्मुलाको सन्दर्भमा अहिले धेरै भनिरहनुभन्दा कारखाना बनाउनेतर्फ ध्यान दिने उनको भनाइ छ। प्रधानमन्त्री केपी ओलीले सरकारले आगामी आर्थिक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम नयाँ ढङ्गले आएको बताएका छन्। आजको राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले नीति तथा कार्यक्रम नयाँ ढङ्गले आएको र सामाजिक न्याय, समानता, सुशासन र विकासमा केन्द्रित रहेको र अठोटयुक्त सङ्कल्पयुक्त नीति कार्यक्रम उपयुक्त रहेको दावी गरेका हुन्। नीति तथा कार्यक्रम उपयुक्त रहेकाले पक्ष र विपक्षी भनिरहन आवश्यक नरहेको प्रधानमन्त्री ओलीको दावी छ।
यो नयाँ ढङ्गले आएको र विकास, सामाजिक न्याय, समानता, सुशासन र विकासमा केन्द्रित रहेको र अठोटयुक्त सङ्कल्पयुक्त नीति कार्यक्रम उपयुक्त छ। यसकारण मैले विश्वास लिएको छु सबै मान्यजीहरूले यसमा पार्टी भनिरहनु पर्ने केही आवश्यकता छैन, पक्ष विपक्ष भनिरहनु केही आवश्यकता छैन, यसलाई समर्थन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु।
प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममाथि सांसदहरूले दिएका सुझाव जेठ 15 गते संयुक्त सदनमा प्रस्तुत हुने वार्षिक बजेट वक्तव्यमा समेट्ने प्रतिबद्धता जनाए। त्यस्तै प्रधानमन्त्री ओलीले समाजवाद घोषणा गर्ने समय नभएको स्पष्ट पारे। उनले समाजवादको दिशामा अघि बढ्ने कुरा राम्रो भए पनि समाजवाद घोषणा गरिहाल्ने समय नभएको बताएका हुन्। सरकार समाजवादको दिशामा अघि बढिरहेको प्रधानमन्त्री ओलीको दावी छ। समाजमा रहेको अराजकता नियन्त्रण गर्नुपर्ने अहिलेको आवश्यकता भएको उनले उल्लेख गरे। नेपाली जनताले हटाइसकेको राजतन्त्र पुनर्स्थापनाको लागि हिंसात्मक गतिविधि गरी अराजकतालाई राजनीतिक आचरणको रूपमा स्थापित गराउन खोज्नेहरूलाई परास्त गर्ने गरी नीति तथा कार्यक्रमले मार्गनिर्देश गर्ने प्रधानमन्त्रीको दावी छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आदिवासी जनजाति उत्पीडन लगायत उपेक्षामा परेका समुदायहरूको एजेन्डालाई मजबुत बनाउन माओवादी केन्द्रले अभियान थालेको बताएका छन्। आइतबार धरानमा किराँती राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष दाहालले पहिचानका मुद्दा ओझेलमा परेका कारण त्यसलाई पेचुलो बनाएर लैजान माओवादी केन्द्रले अभियान अगाडि बढाएको बताएका हुन्। उनले पहिचानको मुद्दा दरिलो नभएकै कारण राजावादीहरूले टाउको उठाउने दुस्साहस गरेको दाबी समेत गरे।
हामीले हाम्रो वर्गसँगको सम्बन्ध जति दह्रो बनाउनु पर्थ्यो त्यहाँ हाम्रो केही कमी भयो। उत्पीडित समुदायसँगको सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो त्यहाँ केही कमी भयो भन्ने आत्मसमीक्षा गरेर नै हामी अहिले देशैभरि एउटा नयाँ अभियानमा छौँ।
अध्यक्ष दाहालले लोकतान्त्रिक गणतन्त्र स्थापनापछिका सरकारमध्ये अहिलेको सरकार सबैभन्दा निरीह बनेको आरोप समेत लगाए। उनले धरानका प्रमुख हर्क साम्पाङलाई उटपट्याङ छोडेर लोकतान्त्रिक विधिलाई अनुसरण गरेर हिँड्न आग्रह समेत गरे। गृहमन्त्री रमेश लेखकले संघीय निजामती सेवा विधेयक अन्तर्गत कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा देखिएको मतान्तरलाई सहमतिबाट टुङ्ग्याउने बताएका छन्। आइतबार सिंहदरबारमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 का सम्बन्धमा समितिको अन्तिम मस्यौदा प्रतिवेदनमाथि छलफल गर्न बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले कुलिङ पिरियडको समय अवधि र सेवाको उमेर हदबाहेक अन्य सबै विषयमा सहमति भइसकेको बताएका हुन्। गृहमन्त्री लेखकले कुलिङ पिरियड राख्ने विषयमा विवाद नभएको र कति अवधि राख्ने भन्ने कुरा मात्रै बाँकी रहेको जानकारी दिए।
धेरै लामो समयदेखि आवश्यकता भएको, धेरै पहिला नै बनाइसक्नुपर्ने र अहिले प्रचलनमा आइसक्नुपर्ने कानुन, सङ्घीय निजामती सेवा सम्बन्धी कानुन धेरै लामो समय भयो, ढिलो गरेर भए पनि अब हामी छलफलको अन्तिम चरणमा छौँ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने स्थितिमा निराश हुनुपर्ने अवस्था छैन। धेरै ढिलो भयो, जति ढिलो भयो भयो, तर हामीले राम्रो काम गर्यौँ, त्यसकारण उत्साहित हुनुपर्ने अवस्था छ भन्ने म आग्रह गर्न चाहन्छु। माननीय सभापतिजी मार्फत म सम्मानित समितिमा जति पनि साथीहरूले कुराहरू उठाउनु भएको छ सम्मान गर्न चाहन्छु, म प्रशंसा पनि गर्न चाहन्छु। यत्रो महत्त्वपूर्ण विधेयकमा, यत्रो बृहत विषयमा प्राय सबै विषय सहमतिका साथ टुङ्गिने अवस्था देखिएको छ। र आजको छलफलले मैले के पाएको छु भने मुख्यतः दुईटा विषय, एउटा विषय निजामती कर्मचारी र अन्य सरकारी सेवामा काम गरेका राष्ट्र सेवकहरू सेवानिवृत्त भइसकेपछि राष्ट्रको अर्को कुनै जिम्मेवारीमा जाँदा कति वर्षको समयपछि मात्रै जान सक्ने अवस्था सुनिश्चित गर्ने, जसलाई हामी आम बोलचालीमा कुलिङ पिरियड भनिराखेका छौँ, एउटा त्यो विषय। र अर्को विषय सेवाको उमर हद, अहिले हामीले 58 गरिराखेका छौँ, त्यसलाई 60सम्म लाने, त्यसलाई एकैचोटि 60 लाने कि चरणबद्ध लाने, दुईवटा विषय बाहेक अरू सबै कुरामा सहमति भएको जस्तो मैले देखेँ।
यस्तै गृहमन्त्री लेखकले सेवाको उमेर हद पनि 58बाट 60 गर्ने भन्नेमा विवाद नभएको र कसरी चरणबद्ध गर्ने भन्नेमा मात्रै केही मतान्तर देखिएको बताए। छलफलपछि समितिले निजामती विधेयकलाई समितिको आगामी बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारसँग आग्रह गरेको छ। आगामी समितिको बैठकबाट संसदमा पेश गर्ने गरी तयारी गर्न सरकारलाई समितिले निर्देशन दिएको हो।
जनताका कुराहरू उहाँहरूले उठाउनु भएको जस्तो लागिरहेछ मलाई। जनताको धारणा के रहेछ भन्ने कुरा बुझेर अब सरकारलाई आगामी बैठकमा उपस्थित हुँदाखेरि यी सम्पूर्ण कुरा क्लियर गर्ने गरी यो अर्को बैठकबाट निजामती विधेयक जसरी पनि संसदमा पेश गर्ने गरी हामी तयारी हुनुपर्छ। नभए प्रक्रियामा जानुपर्ने पनि आवश्यकता छ। हामी सहमतिमै यो समिति हामीले राजनीति गन्ध नआउने समितिको रूपमा विकास गरौँ भन्ने हामी सबैलाई चाहना छ।
छलफलमा समिति सदस्यहरूले कानून निर्माण गर्दै जाँदा पुरानालाई समय थप्दै जाने र नयाँलाई बाटो बन्द गर्ने प्रवृत्तिको विकास भए जनमानसमा नराम्रो प्रभाव पर्ने बताए। अख्तियारको विधेयकमा पनि सरकारले आफ्नो स्पष्ट धारणा बनाउनु पर्ने र छिटो विधेयक टुङ्गाउनु पर्नेमा उनीहरूको जोड छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले भोगिरहेका समस्या समाधान गर्न सरकार लागि परेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा रहेका श्रमिकहरू, परिवार र समाजको अपेक्षा, ऋणको चाप र कामको दबावले श्रमिकहरू डिप्रेसनको शिकार बन्ने र आत्महत्या गर्ने क्रम समेत बढेको पनि बताए। उनले वैदेशिक रोजगारीका लागि लिइने चर्को ऋणले कामदारहरूलाई आर्थिक चक्रव्यूहमा फसाउने गरेको उल्लेख गरे।
काम गर्न गएको मान्छे 14 वर्ष, 14 कि 16 वर्षमा 14,000 मानिसहरू दिवंगत भए आउँदैछन् भने काहीँ न काहीँ त समस्या छ। त्यो समस्या स्वास्थ्यसँग जोडिएको छ। म तपाईँहरूलाई जानकारी दिन्छु, म तपाईँलाई अहिले जानकारी दिन्छु। म पहिलो कुरो स्वास्थ्यसँग जानकारी भनेको तिनवटा कुरा। एउटा कुरा के छ भने स्वास्थ्यसँग पनि छ, तपाईँको ऋणसँग पनि छ। ऋण काटेर गएको मान्छेले त्यहाँ राम्रो काम गर्न सकेन भने चाहिँ ऊ डिप्रेसनमा जान्छ र हुन्छ भन्ने कुरो एउटा ऋण। त्यसै मैले डेप्ट ट्र्याप भनेको छु त्यहाँ ऋणको सञ्जालमा।
मन्त्री भण्डारीले सरकारले वैदेशिक रोजगारीको नीतिगत सुधार गर्दै म्यानपावर कम्पनीमाथि कडा निगरानी र कामदारहरूको स्वास्थ्य तथा मानसिक समस्यामा केन्द्रित कार्यक्रमहरू सञ्चालन गरिरहेको दावी समेत गरे। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले युवा पलायनलाई रोक्नु आजको प्रमुख चुनौती भएको बताएका छन्। प्रदेश युवा परिषद बागमतीको आयोजनामा आइतबारदेखि सुरु भएको प्रदेश युवा सम्मेलन 2082 को उद्घाटन गर्दै मुख्यमन्त्री लामाले युवालाई रोजगारी र उत्पादनसँग आबद्ध गर्न प्रदेश सरकारले पर्याप्त मात्रामा लगानी गरिरहेको बताए। उनले प्रदेश सरकारले सञ्चालन गर्ने युवा लक्षित कार्यक्रमहरू युवाहरूको भावना र आवश्यकताको जगमा बनेको जिकिर समेत गरे।
प्रदेश सरकारले सञ्चालन गर्ने युवा लक्षित कार्यक्रमहरू युवाहरूको भावना र आवश्यकताको जगमा बन्नेछ। उत्पादन र रोजगारी वृद्धि गर्न कृषि आधुनिकीकरण र युवाको संलग्नता नै मुख्य सवाल छ र यो सवाल प्रदेश सरकारको नीति तथा कार्यक्रममा प्राथमिकतामा पारेको सवाल हो।
मुख्यमन्त्री लामाले युवाहरूको नेतृत्व विकास गरी शासकीय जिम्मेवारी वहन गर्न सक्षम बनाउनु आजको आवश्यकता भएको पनि उल्लेख गरे। शासकीय संरचनाको केन्द्रमा युवाहरूलाई उचित स्थान दिए मात्रै नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा हुने उनको भनाइ छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले सबै सरोकारवाला निकाय मिलेर अगाडि बढे मात्र विकासमा सहजता आउने बताएका छन्। क्षेत्रीय होटल सङ्घ चितवनले घुमौँ सौराहा चितवन अभियान भन्ने मूल नाराका साथ सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा उनले सरकार र कर्मचारीले मात्र विकास गर्नुपर्छ भन्ने मानसिकता त्यागेर अघि बढे मात्रै विकास सम्भव हुने बताएका हुन्। मुख्यमन्त्री कणेलले व्यवस्था, नयाँ संरचना, नयाँ निर्माण गरिए पनि ती संरचनालाई निर्देशित गर्ने कानुनहरू निकै पुराना भएकाले जनताको चाहना अनुसार काम गर्न समस्या भएको बताए।
जनताको र जनप्रतिनिधिहरूको एउटा अपेक्षा छ, तर त्यो संरचनामा प्रतिनिधित्व गर्ने साथीहरूलाई निर्देशित गर्ने कानुन कोही 12 सालका छन्, कोही 18 सालका छन्, कोही 28 सालका छन्, कोही 20 सालका छन्। अनि त्यसको उच्च निकायमा रहेका साथीहरूले भन्नुहुन्छ कानुनमा त यस्तो लेखेको छ हजुर। त्यसकारणले हामीले ती कानुनलाई विस्थापित गर्ने कुरा जति विलम्ब गर्छौँ, जनअपेक्षा अनुसारको विकास र गतिलाई अगाडि बढाउने कुरा त्यति नै समस्यामूलक हुन्छ कि होला भन्ने मलाई लाग्छ।
मुख्यमन्त्री कणेलले जनता र जनप्रतिनिधिको एउटा अपेक्षा छ, तर संरचनामा प्रतिनिधित्व गर्नेलाई निर्देशित गर्ने कानुन 2012 सालदेखि 2018 सालमा निर्माण भएका कारण काम गर्न समस्या भएको उल्लेख गरे। पूर्व न्यायाधीश फोरमले वर्तमान संविधान लागू भएको 10 वर्ष बितिसक्दा पनि मुलुकमा कानुनको सर्वोच्चता स्थापित हुन नसकेको जनाएको छ। फोरमद्वारा कानुन दिवस 2082 को उपलक्ष्यमा काठमाडौँमा आयोजित कानुनी राज्य संरक्षणमा न्यायपालिकाको अपेक्षित भूमिका विषयका छलफल कार्यक्रमपछि जारी विज्ञप्तिमा मुलुकको शासन व्यवस्था कानुन अन्तर्गत अनुशासित, उत्तरदायी र मर्यादित हुँदै जानुको सट्टा स्वेच्छाचारितातर्फ उन्मुख हुँदै गएको उल्लेख गरिएको छ, जसका कारण कानुनी शासनको व्यवहारिक पक्ष इतिहासको सर्वाधिक कमजोर अवस्थामा पुगेको विज्ञप्तिमा उल्लेख छ। न्यायिक निश्चितता, एकरूपता र प्रभावकारिता देखिने गरी नागरिकका मौलिक अधिकारको संरक्षण तथा कानुनी शासनको अभिभावकीय दायित्व निर्वाह गर्ने कर्तव्य बोकेको न्यायपालिका संवैधानिक भूमिकाको निर्वाहमा अपेक्षाकृत कमजोर देखिएको पनि पूर्व न्यायाधीशहरूको ठहर छ। कतिपय कसुरका सम्बन्धमा गरिएका अनुसन्धान, अभियोजन, गिरफ्तारी कार्य प्रचलित कानुनको मर्म विपरीततर्फ उन्मुख हुँदै गएकाले विधिको शासन कमजोर हुँदै गएको विज्ञप्तिमा उल्लेख छ। एभिन्युज कर्मी पत्रकार सुरेश रजकको हत्यामा संलग्न दोषी उप कारबाहीको माग गर्दै प्रेस सेन्टरले आज सप्तरी प्रशासन मार्फत सरकारको ध्यान आकर्षण गराएको छ। चैत्र 15 गते राजावादीको प्रदर्शनको क्रममा जिउँदै आगो लगाएर रजकको हत्या गरिएको भन्दै सेन्टरले दोषीलाई कारबाहीको दायरामा ल्याउन माग गरेको हो। सप्तरीका प्रमुख जिल्ला अधिकारी भोला दाहाल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदलाई 10 बुँदे ज्ञापन पत्र बुझाएको सेन्टरले जनाएको छ।
काठमाडौँको तीन कुनेमा चैत्र 15 गते भएको आन्दोलनमा पत्रकार सुरेश रजकलाई हत्या गरिएको छ। हत्या गर्ने दोषीमाथि कडा कारबाही गर्न माग गर्दै त्यसपछि अर्को लामो समयदेखि लोक कल्याणकारी विज्ञापन बापत दिँदै आएको सूचना लोक कल्याणकारी विज्ञापन सरकारले दिँदै हुनुहुन्छ पत्रकारहरूलाई, पत्रिकाहरूलाई, तर केही अहिलेसम्म वृद्धि गरेको छैन।
घटनाको लामो समय बितिसक्दा पनि अहिलेसम्म आरोपी सार्वजनिक नभएकोमा समेत प्रेस सेन्टरले आपत्ति जनाएको छ। त्यस्तै परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन समेत सेन्टरको माग छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सप्तकोशी नदीको पश्चिमी तटबन्ध मर्मत सम्भारको नाममा भारतीय ठेकेदारहरूले गुणस्तरहीन काम गरिरहेको तथ्य सार्वजनिक भएको छ। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 1 गोलघर स्थित कोशी कटान नियन्त्रण प्रकोप पाइन र स्पर निर्माणको कार्य गुणस्तरहीन भएको स्थानीयको आरोप छ।
दर्शकवृन्द, यो कोशी ब्यारेज मर्मत सम्भारको नाउँमा वर्षेनी भारतीय ठेकेदारहरू नेपाली भूमिमा आएर दादागिरी शैलीमा काम गर्छन्। विडम्बना, यहाँका प्रशासन, राजनीतिक दल र हाम्रो सरकार मौन छन्। तर कोशीमा ठेकेदारहरूले ब्रह्मरुट मचाइरहँदा समेत बेखबर छन् हाम्रो सरकार।
हामीहरूले केही स्थानीय जानकारी छैन। उहाँहरूले अब कसैले जानकारी नदिइकन अब कोशी फर्काउनु पर्ने पूर्वतिर कोशी फर्काउने यिनीहरूको टार्गेट छ, पश्चिमतिर चाहिँ फ्लोट लाग्छ, आम्दानी स्रोत आउँछ भनेर यिनीहरूको त्यो छ लापरवाही। यसमा यो जो छ नि तपाईँहरूको यहाँ दादागिरी के छ भने घुसपेट भइरहेछ। अब नेताहरूले दुई चारजनाले राखेर 2-4 हजार दिएर नेताहरू किनमेल काम गरेर यो सबै डुबान क्षेत्र बनाइरहेछ। अब यो वर्षको बर्खामा अब के हुन्छ भने उसको ग्यारेन्टी कोही छैन, न भारतीय छ न हाम्रोसँग नेपाली। अब नेपाली मर्ने नेपाली जनता हो, कृषि हो, हामीसँग कृषि हुँदैन, सबै पानी यताबाट आयो भने हामीले कृषि धान खेती गर्न पाउँदैन, हामीले त खानाको पनि अप्ठ्यारो हुन्छ।
यो तार जाली माटो हालेर कोशी समस्या समाधान हुँदैन।
मोहरू देता है, उसमें कमीशन कटता है, हम लोग को 800 मोहरू मिलता है।
कमिसन कौन लेता है?
कमीशन जो हम लोग को ठेकेदार लाता है वही कमीशन लेता है ना। दिन में आप देखिए मजदूरी ऊपर हो जाता है, 2 ठो 150 भरते हैं, ऐसे ही भरते हैं।
दो जाली में 1000-1500 मोहर,
मोहर
भारू हो गया 1000 रुपया मोटा मोटी
1000 रुपया दिन कमा लेते हो।
कमा लेते हैं।
ठेकेदार कौन है? ठेकेदार को कितना कमिसन देना पड़ता है?
ठेकेदार को एक जाली पे 200 रुपया।
हेर, हामीहरू त लेबर कुलीको काम गर्दैछ सर त, अनि जालीको काम गर्दैछ ढुङ्गाको।
कति पैसा दिन्छ?
अनि इन्डियालाई त 600 रुपियाँ दिन्छ एसी, हामीहरूको 500 एसी दिन्छ, 800 मोहर, अनि इन्डियनको 1000 रुपियाँ मोहर दिन्छ।
वर्षेनी कोशीमा बाढी आउँछ। गत वर्ष मात्रै 6,71,000 क्युसेक पानी आउँदा एक प्रकारले देश नै तबाही मचेको थियो। नेपाल भारत दुईटै देशका अधिकारीहरू चिन्तित बनेका थिए। तर यो एक नम्बर यो एस्पर जो कोशी ब्यारेज अन्तर्गतको गोलघर पर्दछ, जसमा भारत बिहार भीमनगरका न्युटन कन्स्ट्रक्सनका प्रोपराइटर रूपेश सिंहले ठेका पाएको छन् भारतीय रुपैयाँ 9 करोड लागतमा।
कंस्ट्रक्शन के नाम से इसका टेंडर बिहार सरकार के द्वारा इसका निर्गत किया गया है कि यह 9 करोड़, लगभग 9 करोड़ के यह वर्क चल रहा है। कि कोसी नदी जब 6,71,000 पानी हुआ था तो नदी अपना बिहेवियर आउट फ्लैंक कर रहा था, राइट गांज बैंड को आउट फ्लैंक करके राजमार्ग से टकराने की नीयत बन रही थी। ने आउट फ्लैंक करने के कारण हम लोग एक एंकर ब्लॉक में पोर्कुपाइन देने का प्रोविजन किए हुए हैं। और जो के मेरे ये राइट गाइड बांध का नोज डिस्टर्ब हो गया था उस हाई फ्लड में, तो हम लोग नोज बनवा रहे हैं और रिबेटमेंट का कार्य 500 मीटर लेंथ में चल रहा है। और उसके बाद इस पर जो हम एक थर्ड डिफेंस लाइन रखे हुए हैं, जिसको जो मैंने हाई डिस्चार्ज पे जब नदी में पानी भरती है तो एक इस पर 300 मीटर लेंथ में कार्य करना है। हम लोग का यही कार्य है।
भारतीयलाई त के छ दर्शकवृन्द, काम गर्छन् जान्छन्, दुःख त पाउने नेपालीले नै हो। तर नेपाल सरकार बेखबर छन्। एभी न्युज खबरका लागि वैद्यनाथ यादव, कोशी ब्यारेज, सप्तरी।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले वैदेशिक रोजगारीमा अलपत्र परेका नेपालीको तत्काल उद्धार गर्न माग गरेका छन्। बैठकको आकस्मिक समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले साउदी अरेबियाको जुबेलमा 469 नेपाली बन्धक बनाइएको भन्दै उनीहरूको तत्काल उद्धारको लागि सरकारसँग माग गरे। उनले विदेशी भूमिमा बन्धक बनाइएका नेपालीको उद्धारको लागि परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको ध्यान आकर्षण गराए।
हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। राज्यले हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन सम्माननीय सभामुख महोदय।
उनले वैदेशिक रोजगारीमा जाने नेपालीहरू निरन्तर ठगीमा परिरहेकातर्फ सचेत गराउँदै विदेशी मुलुकमा समस्यामा रहेका नेपालीको समयमा उद्धार गर्न माग गरे। नेपाली कंग्रेसकी सांसद रमा कोइराला पौडेलले श्रमिकको हकहितको संरक्षण गर्दै समग्र श्रम क्षेत्रको व्यवस्थापनका लागि त्रिपक्षीय श्रम आयोग स्थापनाको माग गरिन्।
राष्ट्रपतिज्यूले पढ्नुभएको नीति तथा कार्यक्रम हामीले सुन्यौँ, तर त्यसमा श्रम क्षेत्रलाई व्यवस्थित गर्नका लागि एउटा श्रम आयोग बनाउनु जरुरी थियो। त्यो श्रम आयोगको लागि नीति तथा कार्यक्रमले केही पनि बोलेन। आज देशभित्र काम गर्ने श्रमिकहरू अनि वैदेशिक रोजगारमा गएर काम गर्ने श्रमिकहरू सबैको अवस्था चिन्ताजनक देखिन्छ। त्यसलाई व्यवस्थापन गर्ने एउटा माध्यम भनेको, एउटा संस्था भनेको त्रिपक्षीय श्रम आयोग नै हो। त्यो त्रिपक्षीय श्रम आयोग श्रमिकहरूको मात्रै हुँदैन, त्यसमा रोजगारदाता, सरकार र श्रमिकको प्रतिनिधित्व हुन्छ।
सांसद पौडेलले सरकार रोजगारदाता श्रमिकको प्रतिनिधित्वसहित आयोगको व्यवस्था गर्दै वैदेशिक रोजगारीमा देखिएका समस्या समाधान गर्न सकिने धारणा राखी। नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले धनुषा जिल्ला स्थित कमला नगरपालिका 5 मा आगलागीबाट पीडित परिवारलाई तत्काल राहत उपलब्ध गराउन र पीडितको पुनर्स्थापनाका लागि माग गरे। राष्ट्रिय सभा सदस्यहरूले विविध समस्याका बारेमा सरकारको ध्यान आकर्षण गराएका छन्। आज राष्ट्रिय सभा बैठकको शून्य समयमा नेपाली कंग्रेसकी सांसद कमला पन्तले खेतीपातीको समयमा किसानलाई मल र बिउ बिजन सहजतापूर्वक उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराइन्। नेकपा एकीकृत समाजवादीकी गोमादेवी तिमिल्सिनाले गत चैत्र 15 गते आगलागी भएको जडीबुटी उद्योगका बारेमा सरकार मौन बसेको आरोप लगाइन्। नेकपा माओवादी केन्द्रका सांसद भुवन बहादुर सुनारले हरेक वर्ष प्राकृतिक विपदबाट हुने धनजनको क्षतिप्रति सरकारको ध्यान आकर्षण गराए। राष्ट्रिय सभा सदस्यहरूले जलवायु परिवर्तनका कारण हिमताल फुटेर हुन सक्ने असर, विकास निर्माण लगायत विभिन्न समसामयिक विषयमा पनि प्रश्न उठाएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्यमा प्रशासनिक क्षेत्रमा जनशक्ति बढ्न नसक्ने बताएका छन्। आज भक्तपुर क्यान्सर अस्पतालमा पेडियाट्रिक अन्कोलोजी वार्ड तथा PICU कक्षको शुभारम्भ गर्दै उनले प्रशासनलाई साँगुरो बनाएर भए पनि प्रशासनका कोठाहरू उपचारका निम्ति प्रयोग गर्नुपर्नेमा जोड दिएका हुन्। मन्त्री पौडेलले भक्तपुर क्यान्सर अस्पतालको भौतिक संरचना निर्माणको लागि जग्गा नपाइरहेको भन्दै जग्गा भेटेको खण्डमा यही वर्ष बहुवर्षीय आयोजना अन्तर्गत पूर्वाधार निर्माणको कार्यक्रम राख्न सकिने बताए।
सेवा हामीले मात्रै चाहेर हुँदैन कि लोकल नगरपालिकाहरूले त्यसलाई चाहिँ पालिकाबाट पास गरेर दिनु पर्यो, सिडिओले कार्यालयबाट भूमि सुधार छिटो पठाइदिनु पर्यो। अनि भूमि सुधार गइसकेपछि बरु म भूमि सुधारलाई म ताकेता गरेर क्याबिनेटमा लिएर जाने काम गर्छु। म स्वयं मन्त्री यस्तो धेरै लाग्दा पनि चाहिँ जग्गा उपलब्ध हुन सक्दैन भने अनि कसरी गर्ने? हामीले जग्गा उपलब्ध हुन्थ्यो भने यही वर्ष बहुवर्षीय आयोजना अन्तर्गत हामीले चाहिँ पूर्वाधार निर्माणको कार्यक्रम राख्न सक्थ्यौँ।
मन्त्री पौडेलले सरकारले 14 वर्ष मुनिका क्यान्सरका बिरामी बालबालिकाको उपचार निशुल्क गरिरहेको र करिब 80% औषधि समेत निशुल्क भएको स्थिति रहेको बताए। हेमोफेलियाको औषधि ल्याएर अस्पतालमा उपलब्ध गराएर निशुल्क वितरण भएको उनले जानकारी दिए। मन्त्री पौडेलले अधिकतम क्षमताबाट उपचार विस्तार गर्नुपर्ने बताए। स्थानीय सेवा ऐन ल्याउन माग गर्दै सुदूरपश्चिमका स्थानीय तहका कर्मचारी आन्दोलित भएका छन्। प्रदेश सभामा गत माघमै दर्ता भएको विधेयक प्रदेश सभाबाट पारित गर्नुपर्ने माग राख्दै कर्मचारी आन्दोलनमा उत्रिएका हुन्। वैशाख 28 गतेदेखि विधेयक पारित नहुँदासम्म चरणबद्ध आन्दोलन गर्ने घोषणा अनुरूप आज उनीहरूले मुख्यमन्त्री कार्यालय अगाडि धरना दिएका हुन्।
प्रदेश सभामा दर्ता भएको स्थानीय तह सेवा सम्बन्धी जुन विधेयक छ यसलाई सरकारले तुरुन्तै प्रदेश सभाबाट चाहिँ तत्काल पारित गरियोस् र त्यो पारित नहुनेसम्म, विधेयक पारित नहुनेसम्म हामी यो धरना कार्यक्रम हामी निरन्तर रूपमा अगाडि बढाउनेछौँ। यदि हामी हाम्रो चाहिँ यो माग पुरा नभएसम्म हाम्रा कर्मचारीका आन्दोलनहरू जुन स्थानीय स्तरमा जुन सम्पूर्ण पालिकाहरू 88वटी पालिकाहरूको अत्यावश्यक सेवा बाहेकको अन्य कामहरू ठप्प पारेर हामी सम्पूर्ण कर्मचारी साथीहरू आजदेखि हामी धनगढीमा चरणबद्ध आन्दोलनमा चाहिँ हामी होमिएका छौँ।
स्थानीय सेवा ऐन ल्याउन पटक पटक आग्रह गर्दा पनि नल्याइएकाले बाध्य भएर आन्दोलन गर्नु परेको कर्मचारीको भनाइ छ। सुदूरपश्चिमका 88वटै स्थानीय तहका कर्मचारीहरू आन्दोलन गर्न धनगढीमा भेला भएका छन्। प्रदेश सरकारले ऐन नल्याउँदा लामो समयसम्म एउटै स्थानीय तहमा काम गर्नु परेको र विभिन्न किसिमका हस्तक्षेप र समस्या भोग्नु परेको कर्मचारीले गुनासो गरेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी 10औं अन्तर्राष्ट्रिय व्यापार मेलामा उल्लेख्य मात्रामा अवलोकनकर्ताहरू पुगेका छन्। अहिलेसम्म करिब 15,000 मानिसले मेला अवलोकन गरिसकेको आयोजकले जनाएको छ। मेलाले नेपाली उत्पादनलाई एकै ठाउँमा पहिचान दिलाउन भूमिका खेलेको आयोजकको भनाइ छ। मेलामा नेपाल, चीन, बङ्गलादेशका गरी 120वटा भन्दा बढी स्टल रहेका छन्।
14-15 हजार जनताले के भन्छ स्टलहरू भिजिट गरेको अवस्था छ। अहिलेको आर्थिक अवस्था हेर्दाखेरि केही न केही उत्साहित छ, चाइनिजहरू पनि उत्साहित छ। चाइनिजहरू पनि उहाँहरूको पनि उहाँहरूले आफ्नो 40वटा चाइनाको स्टल छ, अनि अरू मेड इन नेपाल छ, बङ्गलादेशको छ 8-10वटा, यसमा एउटा तुर्किसको छ।
जुन टिबेटमा भएको यो बाली त्यही युज गरेको छु। त्यो पानी चाहिँ 4000 मिटरको मिनरल युज गरेको कुरो चाहिँ यसको चाहिँ बेनिफिट र डिफ्रेन्ट हो।
नेपाल उद्योग वाणिज्य महासङ्घको आयोजना र ललितपुर उद्योग वाणिज्य सङ्घ तथा घरेलु तथा साना उद्योग महासङ्घको सहआयोजनामा जारी मेला भोलि सकिनेछ। सोलुखुम्बुमा प्रथम अन्तर्राष्ट्रिय सागा दावा रनिङ फेस्टिभल सम्पन्न भएको छ। फेस्टिभलको अन्तिम दिन आज 11, 21 र 42 किलोमिटर दौड सम्पन्न भएको छ। 11 किलोमिटर पुरुषतर्फ सोलुखुम्बुका शिवबहादुर रायमाझी प्रथम हुँदा महिलातर्फ सोलुखुम्बुकै रोयल राईले प्रथम स्थान हासिल गरिन्। 21 किलोमिटरतर्फ ओखलढुङ्गाका मानकुमार रोक्काले उपाधि जित्दा महिलातर्फ सोलुखुम्बुकी लाक्पा निमा शेर्पाले प्रथम स्थान हासिल गरिन्। त्यस्तै 42 किलोमिटर म्याराथनको उपाधि नेपाली सेनाका करण रावलले हात पार्दा 42 किलोमिटर महिलातर्फको उपाधि नेपाली सेनाकै सुनसरी रोकायाले जितिन्। रावल र रोकायाले जनही 75,000 रुपैयाँ नगदसहित प्रमाणपत्र र सम्मान प्राप्त गरे। त्यस्तै 21 किलोमिटरतर्फका विजेता रोक्का र शेर्पाले जनही 50-50 हजार रुपैयाँ हात पार्दा 11 किलोमिटर दौड विजेता रायमाझी र राईले जनही 25-25 हजार नगदसहित प्रमाणपत्र र ट्रफी हात पारे। सोलुखुम्बुमा पहिलो पटक भएको अन्तर्राष्ट्रिय सागा दावा रनिङ फेस्टिभलले हिमाली क्षेत्रको कला र संस्कृतिको प्रवर्धन र प्रचार प्रसारमा टेवा पुगेको आयोजकले बताएका छन्। 2 दिनसम्म चलेको रनिङ फेस्टिभलमा 600 भन्दा बढी प्रतिस्पर्धीले सहभागिता जनाएका थिए। अबको पालो एभिन्यू ज्याट सुखद खबरको। चेपाङ समुदायको बसोबास रहेको चितवनको विकट कान्दामा पहिलो पटक हाते ट्र्याक्टर पुगेको छ। कान्दामा गाडी पुगेको ठाउँबाट 2 घण्टा बढी पैदल यात्रा गर्नुपर्ने बाध्यता भए पनि खेती गर्नको लागि उनीहरूले हाते ट्र्याक्टर पुर्याएका हुन्। चेपाङ गाउँमै हाते ट्र्याक्टर आइपुग्दा सबै स्थानीय खुसी भएका छन्।
अब चाहिँ केही न केही उब्जन गरेर खान चाहिँ सकिने एउटा अवस्था देखियो र आश पनि आयो, हैसियत पनि बढियो छ। पहिलोचोटि यस्तो टायर देखेको त त्यो स्कुलमा चाहिँ बालुवा बोक्ने, गिटी बोक्ने, उहाँले चाहिँ एउटा गाडा ल्याउनु भयो, त्यही यहाँ देखेको। बारीमा जोत्ने चाहिँ त अहिले नै हो।
65 घरधुरी रहेको कान्दामा मितेरी कृषक समूह मार्फत किसानहरू एकीकृत भएर कृषि पेसा गरिरहेका छन्। यस्तै सोही ठाउँको कान्देश्वरी आधारभूत विद्यालयको छात्रावासको जग्गामा समेत कृषि खेती गरिएको छ। हाते ट्र्याक्टर कृषक समूह र छात्रावास दुवैका लागि प्रयोगमा ल्याइने बताइएको छ।
यहाँ भाइ बहिनीले खाने हरियो सागसब्जीहरू, तरकारीहरू, फलफुल, अन्नबालीहरू लगाउनको लागि साह्रै समस्या थियो। अहिले यो आएर जसरी यति समस्या समाधान भइरहेको छ, एउटा मरुभूमिमा पाएको पानीको एक गिलासको जति महत्त्व हुन्छ, यो अहिले हामीले पाएको ट्र्याक्टरको त्यति नै महत्त्व हुन्छ।
नेपाल कृषि प्रधान देश, अब यहाँ कृषिबाटै यहाँ उत्पादनहरू हुन्छ र यहाँ कान्दावासीहरू अगाडि बढ्नु भएको छ, बाँच्नु भएको छ, चल्नु भएको छ, चेपाङहरू, प्रजाहरू लगायत अन्यहरू। र उहाँहरूलाई चाहिँ यो अहिले यो कृषि हलो जुन आधुनिक कृषि जुन कुरा चलिरहेको छ, आधुनिक कृषिकरणको कुरा चलिरहेको छ, त्यसै अन्तर्गत यो हलोले सहिलो होस् र यहाँ कृषि उत्पादन बढोस् र यहाँका जुन जनजीवन अझै चलोस् भन्ने उद्देश्यले सेन्ट्रल कलेज तर्फबाट हामीले सक्ने सहयोग गरेर यो हलोलाई यस कान्दामा पुर्याएका छौँ।
कृषि विकास कार्यालय चितवनको 50% अनुदान र भरतपुरको सेन्ट्रल कलेजको 50% सहयोगमा विकट कान्दामा हाते ट्र्याक्टर पुगेको हो। युवाहरू श्रम गर्न बाहिर जाँदा गाउँमा बुढाबुढी बालबालिका मात्रै रहनुपर्ने अवस्था छ। गोरु पाल्ने परम्परा पनि घट्दै जाँदा खेतबारी बाँझै हुने अवस्था ट्र्याक्टरले हटाउने विश्वास रहेको छ। राप्ती नगरपालिका वडा नम्बर 13 मा पर्ने कान्दा चितवनको सबैभन्दा विकट ठाउँ पनि हो। अबको पालो एभिन्यू चार्ट बिजनेस। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले लगानीकर्ताहरूलाई आकर्षित गरे मात्रै देशको अर्थतन्त्र लय समात्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2082-83 को पूर्व बजेट छलफल कार्यक्रममा उनले अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्रको मनोबल बढाउनु पर्ने र रोजगारी सृजनासँगै लगानीकर्तालाई आकर्षित गर्न जरुरी रहेको बताएका हुन्। अर्थमन्त्री पौडेलले अर्थतन्त्र चलायमान बनाउन बजेटबाट गर्न सकिने सम्बोधन बजेटका माध्यमबाट र कानुनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरू कानुन निर्माण गरेर वा संशोधनका माध्यमबाट गर्ने बताए।
बजेटबाट गर्न सकिने सम्बोधन बजेटका माध्यमबाट गर्ने हो। कानुनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूलाई हामीले कानुन निर्माण वा संशोधनको माध्यमबाट सम्बोधन गर्ने हो। अरू कार्यकारी निर्णयको तहबाट गर्न सकिने समाधान त्यसका निम्ति तदनुकूल नै निर्णय गर्दै अगाडि बढ्ने हो। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूको मनोबल नबढाई र लगानीकर्ताहरूलाई आकर्षित नगरी, रोजगारी सृजना नगरी हाम्रो देशको अर्थतन्त्र अगाडि जान सक्दैन भन्ने कुराको अनुभूति सरकारलाई राम्रोसँग छ।
उपप्रधानमन्त्री पौडेलले सरकारले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आर्थिक सुधार सुझाव आयोग गठन गरेर अर्थतन्त्रका समस्या समाधान गर्ने प्रयास गरेको दावी गरे। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघले लगानी प्रोत्साहन हुने खालको बजेट ल्याउन सरकारलाई सुझाव दिएको छ। बजेटले सामाजिक न्यायसहितको खुला अर्थतन्त्रको विस्तार, नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन, निजी क्षेत्र प्रवर्धन, सुशासन अभिवृद्धि एवं राजस्व परिचालन तथा सार्वजनिक खर्चको प्रभावकारिता जस्ता पक्षलाई आफ्ना उद्देश्य र प्राथमिकतामा समेटिनुपर्ने महासंघको भनाइ छ।
र कुल गृहस्थ उत्पादनको 0.2% मात्रै वैदेशिक लगानी चाहिँ आएको छ। यस्तो अवस्थामा सबै क्षेत्रलाई समेट्ने गरी आउँदो बजेटमा 2082देखि 92लाई चाहिँ एउटा चाहिँ लगानी दशकको रूपमा चाहिँ घोषणा गरेर एउटा चाहिँ थायी भन्नाले एउटा चाहिँ पोलिसीको हिसाबले अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु।
देशभरबाट गरेको अध्ययन अनुसार उद्योग व्यवसाय विस्तारको बाधकका रूपमा नीतिगत अस्थिरतालाई देखिएको पनि महासंघले औँल्याएको छ। लगानी बाधकको रूपमा रहेका भूमि, वन, वातावरण, सार्वजनिक खरिद, खनिज र जल विद्युत लगायतका कानुनहरूमा सुधारसहित लगानी सम्बद्ध एकीकृत कानुन बनाई नीतिगत पारदर्शिता र व्यावसायिक सुरक्षाको सुनिश्चितता गरिनुपर्ने समेत महासंघको माग छ। व्यावसायिक नवीकरण गर्नुपर्ने बाध्यता अन्त्य र राजस्व बुझाएकै आधारमा नवीकरण हुने व्यवस्था गरिनुपर्ने पनि महासंघले जनाएको छ। हिमालयहरूदेखि विश्व चरणसम्म नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा Mountain Dew Peaks of Courage अभियानले नेपालका कम चिनिएका शिखरहरूलाई विश्वमा पहिचान दिलाउनेछ। आउनुहोस् यो कम्पनीको एक झलक हेरौँ।
As PepsiCo Varun Beverages Nepal, we are extremely humbled and thrilled to launch Mountain Dew Peaks of Courage. This initiative helps us in conquering fears and push ourselves into uncharted territories. It is just not a campaign. We are trying to spark cultural movement that redefines Nepal's mountaineering legacy. Through strong partnership with Nepal Tourism Board and Discovery, we also believe that this will ignite pride amongst Nepal's youth, inspiring new generation to embrace adventure as their identity. At the same time, it invites global climbers to experience new adventure avenues in Nepal, which will help to boost the local economy over time. Limited edition packs are hitting the market. Scan to unlock Mountain Dew Peaks of Courage. As we say here in Nepal, Darko agadi jeet chhe.
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सत्ता साझेदार दल नेपाली कंग्रेस र नेकपा एमाले बीच संघीय निजामती सेवा विधेयकका सम्बन्धमा मतान्तर देखिएको छ। विधेयकका सम्बन्धमा प्राय सबै विषयमा एकमत हुँदा कुलिङ पिरियडको अवधि र सेवा उमेर हदमा भने सत्ता गठबन्धनकै दलमा मतान्तर देखिएको हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कालीगण्डकी नदीबाट अवैध रूपमा बालुवा, ढुङ्गा, गिटी उत्खनन गर्ने श्रृङ्खला बढ्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै अध्यक्ष केसीले प्राकृतिक संरचना नै बिग्रिने गरी कालीगण्डकी नदीमा ढुङ्गा, गिटी र बालुवा दोहन हुन थालेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय सभामा नेपाली कङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले संविधानको मौलिक हकमा राखिएका कुराहरूलाई कानुनी परिभाषित गरेर कार्यान्वयनमा ल्याउन सबै एक ठाउँमा उभिनुपर्ने बताएका छन्। आजको बैठकमा उनले मौलिक हकमा राखिएका कुराहरूलाई कार्यान्वयनमा ल्याउने संवैधानिक प्रतिबद्धता रहेको बताउँदै त्यसलाई पूरा गर्न सबै मिलेर एक ठाउँमा उभिनुपर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्कीले सरकारको नेतृत्वप्रति जनताले हेर्ने दृष्टिकोण नकारात्मक रहेको भन्दै नसच्याउने हो भने देश दुर्घटनाको नजिक भएको बताएका छन्। राष्ट्रिय सभामा उनले देशमा आउन सक्ने सम्भावित जटिल परिस्थितिबाट बचाउन सबै राजनीतिक दलहरूले छलफल गरी समझदारी कायम गर्नुपर्ने बताएका हुन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशका विभिन्न भागमा बदली भई केही ठाउँमा छिटफुट वर्षा भयो। आज राति सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।